काठमाडौँ महानगरपालिकाले गरिरहेको दरबार मार्ग सुधारले अहिले दरबार मार्ग क्षेत्र थप सुन्दर बनेको छ। विद्युतीय तार भूमिगत गर्ने, ढल व्यवस्थापन र फुटपाथ विस्तार जस्ता कामले दरबार मार्गको सुन्दरता थप बढाएको हो। यो परियोजनाको मुख्य उद्देश्य दरबार मार्गलाई आकर्षक र व्यवस्थित बनाउनु हो। यस क्रममा फुटपाथलाई फराकिलो पार्दै त्यसमा ग्रेनाइट जडान गरिएको छ। साथै बोट बिरुवाको संरक्षण गर्दै हरियाली थप्ने प्रयास पनि भइरहेको छ। यस्ता सुधारले पैदल यात्रुहरूलाई सहजता प्रदान गर्ने र क्षेत्रको सौन्दर्यता बढाउने अपेक्षा गरिएको छ। लामो समयदेखि तारहरूको जालोले छोपिएको यस क्षेत्र अहिले खुल्ला र व्यवस्थित देखिन थालेको छ। सडक छेउका पोलहरू हटाएर बिजुली, इन्टरनेट र फोनका तारहरू भूमिगत गरिएका छन्। यसले सडक र फुटपाथ दुवै खुल्ला देखिएको छ। महानगरका अनुसार दरबार मार्ग क्षेत्रमा जस्तै भविष्यमा काठमाडौँका अन्य व्यस्त स्थानहरूमा पनि यसैगरी तार भूमिगत गर्ने र फुटपाथ फराकिलो बनाउने योजना बनेको छ।
महानगरपालिका र विद्युत प्राधिकरणको समन्वयमा उज्यालो सहर भन्ने हामीले सहकार्य गरेर अहिले बत्ती बालेका छौँ। सोही अनुसार विद्युत प्राधिकरणले महानगर सहरभित्र सबै ठाउँमा चाहिँ अहिले अन्डरग्राउन्ड वायरहरू राखिसकेका छन् र डिस्ट्रिब्युसनको कामहरू गर्न सुरु गर्न लागेको अवस्था छ। त्यो अवस्थामा उसलाई आवश्यक सहयोगहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने एउटा चाहिँ सहमति भएको हुन्छ।
नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको सहकार्यमा दरबार मार्ग क्षेत्रका तारहरू भूमिगत गर्नुका साथै बिजुलीका पोलहरू पनि हटाइएको हो। प्राधिकरण र महानगर बीचको समन्वयनमा काठमाडौँका मुख्य सहरलाई उज्यालो सहर बनाउने सहकार्य भएको छ, जसमा आवश्यक पर्ने सहयोग महानगरले गर्नेछ। सोही अनुसार महानगरले दरबार मार्ग मात्र नभई लाजिमपाट, भोटाहिटी, नक्साल लगायतका स्थानमा पनि तार भूमिगत गर्ने र फुटपाथ फराकिलो तथा सफा बनाउने योजना बनाएको छ, जसको सर्वत्र प्रशंसा भइरहेको छ।
पहिला त भ्रष्टाचार मात्रै भयो, अब यो चाहिँ बालेन आएपछि चाहिँ केही परिवर्तन भइरहेछ, सोचेको भन्दा अलिक बढी नै। यो सहरलाई सुन्दरीकरण गर्नुपर्ने हो। जसरी अब विदेशहरूमा त एकदम सुन्दरीकरण यो अस्तव्यस्त छ नेपालमा चाहिँ, यसको लागि व्यवस्थित गर्नुपर्ने यो राम्रो कुरा हो।
विकास निर्माण हुनु, देश समृद्ध हुनु होइन, त्यो सबैको खुसीको विषय हो। स्थानीय स्तरबाट के कति गर्न सकिन्छ, स्थानीय ऐन नियमले दिएको अधिकारभित्र रहेर समग्र समाजको विकास, वडाको विकास, अब नगरको विकास हुनु बहुत राम्रो कुरा हो होइन। यसमा कुनै अब उहाँले गर्नुभयो त्यस कारणले उहाँ व्यक्तिले गर्नुभएको हुनाले नराम्रो अथवा व्यक्तिले गर्नुभएको हुनाले राम्रो भन्ने कुरा हुँदैन। विकासलाई हेर्ने हो, तथ्यलाई हेर्ने हो, वस्तुगत अवस्थालाई हेर्ने हो। त्यो सन्दर्भमा उहाँको काम गराइ एकदम राम्रै छ, ठिकै छ होइन। अब स्थानीय स्तरबाट अब अरू अगाडिका नगरपालिका मेयरहरू पनि आए गए, तर उहाँ आइसकेपछिका दिनहरूमा गतिविधि राम्रो देखिया छ।
दरबार मार्गको यो कायापलटले काठमाडौँको सहरी विकासको नमुना प्रस्तुत गरेको छ। अब दरबार मार्ग मात्र होइन, काठमाडौँका अरू मुख्य क्षेत्रहरू पनि परिवर्तनको बाटोमा अघि बढ्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।